नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। नागरिक सरकार समेत विकास बजेट खर्च गर्नमा चुकेको विश्लेषण। सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको निजी क्षेत्रको आरोप।
नारायणगढ बुटो सडक विस्तार कार्य सम्पन्न नहुँदा यात्रुलाई सास्ती, निर्माण लागत बढेर 19 अर्ब पुग्ने अनुमान, समयमै काम सम्पन्न हुनेमा अझै आशंका।
स्थानीय तहमा विपद जोखिम न्यूनीकरण सम्बन्धी नीति निर्माण तथा कार्यान्वयनको प्रभाव, जोखिम विश्लेषण र क्षति न्यूनीकरणको रणनीति, राहत वितरण पनि सहज र पारदर्शी।
सशस्त्र प्रहरी बलद्वारा निर्वाचन लक्ष्य सुरक्षा रणनीति सार्वजनिक, संवेदनशील क्षेत्र, असामान्य गतिविधि र सम्भावित जोखिम पहिचानको लागि विशेष टोली परिचालन गरिने।
सुक्खा याम र चिसो बढेसँगै आगलागीका घटना पनि बढ्दै, एक महिनाको अवधिमा मात्रै आगलागीका घटनामा परी 8 जनाको मृत्यु, सचेत रहन सरकारको आग्रह।
एसियाली देशहरूमा उच्च आयात कर लगाउने मेक्सिको सरकारको निर्णय। एसियाली देशहरूका झन्डै 1400 सामग्रीमा 50% आयात कर लाग्न सक्ने।
र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको फाइनल खेल शनिबार, साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा।
अब समाचार विस्तारमा। अर्थतन्त्रलाई गति दिनको लागि विकास खर्चको ठूलो महत्व हुन्छ, तर सँगै नेपालका तीनवटै सरकारको लागि न्यून विकास खर्चको कुरा टाउको दुखाइको विषय बनेको छ। विगत दुई दशकदेखि नै एकातिर कुल बजेटमा पुँजीगत बजेटको अनुपात बढ्न नसक्दा समग्र आर्थिक उन्नतिमा प्रतिकूल असर परेको छ। यसैबीच सुशीला कार्की नेतृत्वको नागरिक सरकार बजेट खर्च गर्न चुकेको विश्लेषण हुन थालेको छ। एक रिपोर्ट।
जेनजी आन्दोलनपछि बनेको सुशीला कार्की नेतृत्वको अन्तरिम सरकार पनि विकास बजेट खर्च गर्न चुकेको विश्लेषण हुन थालेको छ। मुलुकमा दलीय सरकार नरहेको बेला गत वर्ष भन्दा पनि झन कमजोर पुँजीगत बजेट खर्च भएको देखिएको छ। चालु आर्थिक वर्षको 5 महिना पूरा हुन लाग्दा संघीय सरकारको पुँजीगत खर्च 8% पनि हुन सकेको छैन। गत जेठ 15मा 4 खर्ब 7 अर्ब पुँजीगत शीर्षकमा विकास बजेट छुट्याइएको थियो। अहिलेसम्म 31 अर्ब 88 करोड अर्थात् 7.82% मात्रै खर्च भएको महालेखा नियन्त्रक कार्यालयको तथ्याङ्क छ। गत आर्थिक वर्षको यही अवधिमा विकास बजेट 39 अर्ब 75 करोड रुपैयाँ अर्थात् करिब 12% बजेट खर्च भइसकेको थियो। यसरी हेर्दा विकास बजेट पोहोर भन्दा कमजोर भएको प्रश्न देखिन्छ। सार्वजनिक खर्चमा रहेका व्यापक समस्या उजागर गरेका तत्कालीन आर्थिक सुधार आयोगका अध्यक्ष रामेश्वर खनाल अहिले अर्थमन्त्री हुनुहुन्छ। समस्याको चाङ देखाएका खनालले पुँजीगत बजेट खर्च सुधारमा कुनै उल्लेख्य काम गर्न सक्नु भएको देखिँदैन। यसैबीच अर्थ सचिव घनश्याम उपाध्याय नै राष्ट्रिय प्राथमिकतामा परेका र प्राथमिकता प्राप्त आयोजनाहरूमा सरकारको लगानी केन्द्रित गरेकाले नतिजामुखी विकास सम्पादनमा जोड दिने गरी अर्थ मन्त्रालय अघि बढिरहेको दावी गरेका छन्।
र हामीले जब क्रिएसन गर्नुपर्ने, डोमेस्टिक र फरेन लगानीलाई प्रवर्धन गर्नुपर्ने र मुलुकभित्र नै रोजगारीका अवसरहरू सिर्जना गरेर आन्तरिक उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्ने जुन एउटा हिजोदेखिको अर्थतन्त्रको संरचनागत च्यालेन्ज रहेको छ, त्यसमा कसरी चाहिँ सहजीकरण गर्न सकिन्छ भनेर अर्थ मन्त्रालयको मेसिनरीले काम गरिरहेको बेहोरासँगै निवेदन गर्छु।
यता नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले भने निर्माणको गति अघि नबढेका कारण अहिले पुँजीगत खर्च हुन नसकेको बताएका छन्। सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको उनको भनाइ छ।
अहिले प्रमुख रूपमा चाहिँ निर्माणको गति अगाडि नबढेको कारणले गर्दाखेरि पुँजीगत खर्च हुन सकेको छैन। ठेक्का किन नतोड्ने भनेर सूचना प्रकाशित भएपछि त्यो ठेक्कामा काम अगाडि बढाउनको लागि कार्यालय पनि तयार हुँदैन र निर्माण कम्पनी पनि तयार हुँदैन। जबसम्म त्यो ठेक्का किन अन्त नगर्ने भनेको सूचना प्रकाशित भएपछि त्यसको जवाफ निर्माण कम्पनीले दिएर त्यो निर्माण कम्पनीलाई सम्बन्धित योजनाले पुनः काम सुचारू गर नभनेसम्म ठेक्काहरू चाहिँ अगाडि बढ्दैन।
यस्तै अर्थविद नरबहादुर थापा विकास बजेट खर्च हुन नसक्नुको कारण धेरै रहेको बताउँछन्। उनको भनाइलाई नै सापट्टि लिएर भन्ने हो भने मुलुकमा जेनजी आन्दोलनको बलमा नयाँ सरकार आए पनि कर्मचारी तन्त्र उही रहेको र उनीहरूकै सेटिङको जालो भत्काउन नसक्दा विकास खर्च झन कमजोर बनिरहेको हो।
ती निर्माण व्यवसायीहरू पनि राजनीतिक दलमा आबद्ध छन्, मुख्यमन्त्री भएका छन्, बागमतीको त एकजना मुख्यमन्त्री हुनुभएको छ, मन्त्री भएका छन्, होइन, अनि कब्जा लिएको अवस्था चाहिँ छ। त्यसैले अहिले बनेको सरकारलाई काम गर्न त्यति सजिलो छैन, किनभने यिनीहरूलाई त हटाएन नि, होइन। नयाँ सरकार नागरिकको सरकार बन्यो, तर स्टेट मसिनरीमै पुरानै दलको कब्जा छ। अब यस्तो अवस्थामा उनीहरूको सहयोग भएन भने यो जेनजीले बनाएको सरकारले काम गर्न सक्दैन।
पुराना दलहरूले राज्य संरचनामा आफ्ना मान्छेहरू सेटिङ गरेकाले त्यो संरचनाले काम नगर्दा अहिले विकासको गति ठप्प भएको अर्थविद थापाको विश्लेषण छ। यसैबीच विकास साझेदार र सरकारबीच कहाँ मतभिन्नता रह्यो वा कसले दायित्व पूरा गरेन भन्ने विषयमा छुट्टा छुट्टै विश्लेषण गर्नुपर्ने समय भइसकेको छ। त्यसपछि मात्रै सफल र असफल सरकारमा तुलनात्मक अध्ययन पनि आवश्यक छ। विकास खर्च बढाउने तथा आर्थिक वृद्धिलाई दिगो र फराकिलो बनाउने लक्ष्य कोरा भाषणले मात्र पूरा हुँदैन। तसर्थ सबै जिम्मेवार पक्ष मिलेर विकासतर्फ विनियोजन र खर्च बढाउने एवं यसलाई गुणस्तरीय बनाउने अभियानमा लाग्नुपर्ने भएको छ। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा अर्थ राजनैतिक ब्युरो।
पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटोल सडक विस्तार आयोजनाको दाउन्ने क्षेत्रमा काम सम्पन्न नहुँदा यात्रुहरूले शास्ति भोग्नु परेको छ। 2075 माघ 24 गते 3.5 वर्षभित्रमा काम सम्पन्न गर्ने गरी चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसनसँग ठेक्का सम्झौता भएको थियो। तर 3 पटक म्याद थप हुँदा समेत काम पूरा हुन नसकेपछि चौथो पटक आगामी असारसम्मका लागि म्याद थपिएको छ। चौथो पटक म्याद थप्दा समेत समयमै काम सकिनेमा ढुक्क हुन सक्ने अवस्था भने अझै देखिँदैन।
भएको पक्की बाटो भत्काएर नयाँ सडक निर्माण थालिएको पूर्व पश्चिम राजमार्ग अन्तर्गत नारायणगढ बुटवल सडक विस्तार सम्पन्न हुन नसक्दा यात्रुहरूले निकै शास्ति भोग्नु परेको छ। दाउन्नेबाट पूर्वी र पश्चिमी खण्ड गरी दुई भागमा बाँडेर सडक विस्तारको काम सुरु भएको करिब 6 वर्ष बितिसकेको छ, तर पनि सडक विस्तारको कामले पूर्णता पाउन सकेको छैन। नारायणगढ बुटवल सडक योजना पूर्वी खण्डमा नवलपरासी बर्दघाट सुस्ता पूर्व जिल्लाको गैडाकोटदेखि दाउन्नेसम्म 65 किलोमिटर र पश्चिमी खण्डमा नवलपरासी बर्दघाट सुस्ता पश्चिम जिल्लाको दाउन्नेदेखि रूपन्देही जिल्लाको बुटवलसम्म करिब 49 किलोमिटर लामो सडक पर्छ। ती दुवै खण्डको समथर भूभागमा दुई लेनको बाटो कालोपत्रे बनाएपछि केही सहज बने पनि दाउन्नेमा काम थालिएसँगै यात्रा थप कष्टपूर्ण बन्न पुगेको हो। पूर्वी खण्ड अन्तर्गत दाउन्नेमा पर्ने 4 किलोमिटर मध्ये 2 किलोमिटर र पश्चिमी खण्ड अन्तर्गत पर्ने दाउन्नेको 10 किलोमिटर मध्ये 5 किलोमिटरको काम सम्पन्न भए पनि बाँकी 8 किलोमिटर जति सडक निर्माणको काम अपुरो छ। दाउन्नेको पहाडमा नरम खालको भूबनोट, धेरै घुम्ती, पानी जम्ने, पिच भत्कने र उकालो ओह्रालो भौतिक बनोटका कारण यातायात सञ्चालन गर्दै काम गर्दा यात्रुहरूले शास्ति भोग्नु परेको हो। सडक विभाग आयोजना निर्देशनालयका अनुसार पूर्व पश्चिम राजमार्गको नारायणगढ बुटवल सडक योजनाले करिब 114 किलोमिटर सडक निर्माण गरिरहेको छ। कुल सडकमध्ये 70 किलोमिटर 4 लेन, 29 किलोमिटरमा 4 लेन सहित दुवैतर्फ 6-6 मिटर सर्भिस लेन र दाउन्ने क्षेत्रको 14 किलोमिटरमा 3 लेनको सडक निर्माण हुनेछ। विक्रम सम्वत 2075 माघ 24 गते चाइना स्टेट कन्स्ट्रक्सन कर्पोरेसन प्रणालीसँग सम्झौता भएर सडक निर्माणको काम सुरु भएको थियो। 2079 साउन 22 गते सम्पन्न गर्ने लक्ष्य राखिएको यो परियोजना एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा सञ्चालन भइरहेको छ। तर विभिन्न प्राविधिक र मौसमी अवरोधका कारण काममा ढिलाइ हुँदा हालसम्म 4 पटक म्याद थप गरिसकिएको छ। तेस्रो पटक थपिएको म्यादमा पनि काम सम्पन्न नभएपछि चौथो पटक 2083 साल साउन 7 गतेसम्मका लागि म्याद थप भएको छ। एसियाली विकास ब्याङ्कको 85% र बाँकी नेपाल सरकारको गरेर करिब 17 अर्ब रुपैयाँ लागत निर्धारण गरिएको यो योजनाको समयमै काम नसकिँदा र महँगी लगायतका कारणले आयोजना सम्पन्न हुँदासम्म 19 अर्ब बढी लागत पुग्ने अनुमान छ। यो सडक भएर यात्रा गर्दा घण्टौं लामो जाम पर्ने गरेको खबरहरू बेला बखतमा सुनिने गर्छन् भने यो सडक खण्डमा भएको ढिलाइ र सर्वसाधारणले पाएको कष्ट राष्ट्रिय मुद्दा जस्तै बन्दै आएको छ। हुन त कोभिड महामारी, स्थानीय क्षेत्रमा पाइने निर्माण सामग्री आपूर्ति र रुख कटान लगायतमा सरकारी प्रक्रियागत ढिलाइ पनि यो सडक विस्तारमा ढिलाइ हुनुको मुख्य कारण भएको मान्न सकिन्छ। सडक विस्तारका कारण सवारी आवागमनमा असुविधा भए पनि स्थानीय सरोकारवालाहरूसँगको समन्वयमा काम अघि बढाइँदा अब भने समयमै काम सकिने अपेक्षा गरिएको छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरो।
स्थानीय सरकारहरूले जलवायु उत्थानशील योजना निर्माणमा चासो दिन थालेपछि विपद व्यवस्थापन सहज र प्रभावकारी भएको छ। बाढी, पहिरो र अन्य प्रकोपबाट हुने जोखिम न्यूनीकरण गर्न उनीहरूले नीति, कार्यविधि र कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउन थालेका छन्। यसले क्षति न्यूनीकरण र राहत वितरणलाई पनि छिटो र पारदर्शी बनाएको मान्न सकिन्छ। एक रिपोर्ट।
कैलालीको टिकापुर नगरपालिकाले विपद व्यवस्थापन नीति, विपद जोखिम न्यूनीकरण रणनीति कार्ययोजना बनाएको छ। कार्ययोजनाले बहुप्रकोप पूर्व सूचना प्रणालीको विकास, जीविकोपार्जन, लैङ्गिक समानता तथा विपदप्रति पूर्वाधार निर्माण जस्ता विषयलाई केन्द्रमा राखेको छ। स्थानीय सरकारले आफै कानुन बनाउँदा एकद्वार प्रणालीको स्थापित भएको छ। यसले गर्दा समुदाय स्तरमा नागरिकमा पूर्व कार्य गर्ने बानीको विकास भएको छ। 7 वर्ष यो कार्ययोजनाले विपद जोखिमबारे साझा बुझाइको विकास गर्ने तथा बहुप्रकोपको अवस्था लेखाजोखा र अनुगमन आकलन गरी अन्तर्निकायसँगको समन्वय मजबुत बनाउने अपेक्षा गरिएको छ। नीति नहुँदा बाली बीमा, राहत वितरण जस्ता काममा सङ्घ संस्था सिधै समुदायमा पुग्ने गर्थे। मापदण्ड बनेपछि आवश्यकताको आधारमा सङ्घ संस्थाको सहयोगमा स्थानीय सरकारले गर्ने गरेका छन्। यसले पारदर्शितामा पनि सहयोग गरेको वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख निर्मला चौधरीको भनाइ छ।
विपद जोखिम बिमा तथा राहत वितरण सम्बन्धी मापदण्ड 2082 पनि हाम्रो प्र्याक्टिकल एक्सन बी ग्रुपकै सपोर्टमा बनेको हो। र यो नीति कार्ययोजना र यो मापदण्ड भइसकेपछि खास गरेर यो राहतमा हामीले चाहिँ योभन्दा पहिला हरेक पटक यो कसैको क्षति भयो भने विपदबाट क्षति भइसकेपछि हामीले विपद व्यवस्थापन समितिको यो हाम्रो चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समितिको निर्णय गरेर निर्णयलाई पर्खिनु पर्ने थियो भने अहिले चाहिँ हामीले यो मापदण्डमा रहेर निर्णयहरू पर्खिनु परेन, तत्काल चाहिँ मापदण्ड बमोजिम हामीले चाहिँ क्षति भएकोलाई राहत दिन सकिने अवस्था छ।
टिकापुरमा गत वर्षको बाढीले वडा नम्बर 6 र 7 का 164 घरमा क्षति गरेको थियो। बाढीको पूर्व सूचना दिएकाले मानवीय क्षति हुन पाएन। यसैगरी जानकी गाउँपालिकाले पनि विपद जोखिम बीमा सञ्चालन कार्यविधि र स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएको छ। विपद जोखिम बीमा सञ्चालन कार्यविधि धान बालीको सुरक्षामा केन्द्रित छ। कार्यविधिमा किसानलाई प्रोत्साहन, बीमामा सहुलियत, जोखिम मापन, अनुगमन, क्षति अनुसार दाबी भुक्तानी जस्ता विषय समेटिएको छ।
हामीले सबैभन्दा पहिला 2078 सालमा हाम्रो विपद जलवायु तथा उत्थानशील योजना जुन छ त्यो हामीले 78 सालमा निर्माण गरेका थियौँ। यो प्र्याक्टिकल एक्सनको प्राविधिक सहयोगमा जुन चाहिँ हाम्रो 5 वर्षीय योजना हो त्यो योजना अन्तर्गत रहेर हामीले विपदका विभिन्न कार्यक्रमहरू योजनाहरू त्यही योजना मार्फत सञ्चालन गर्ने गरी हामीले गरेका थियौँ। र त्यसपछि हामीले 2081 सालमा आएर हाम्रो जानकी गाउँपालिकामा हामीले खास गरी यो विपद बिमा सञ्चालन कार्यविधि 2081 भन्ने पनि हामीले निर्माण गरेका छौँ। अहिले स्थानीय तहले आफैले कानुन बनाउँदाखेरि एकद्वार प्रणाली पनि भइराखेको छ।
उता बर्दियाको गेरुवा गाउँपालिकामा पहिले नीति नहुँदा स्थानीयवासी सहज राहत पाउनबाट वञ्चित थिए। वडा नम्बर 6 की स्थानीय पार्वती थारूले पहिला राहत पाउन कठिन भए पनि नीति बनेपछि बाढी बिमा गरे बापत क्षति हुँदा राहत पाइराखेको बताउँछिन्।
यो विपद सम्बन्धी सबै यो पास गरिसकेपछि हामीलाई धेरै सहज भएको छ। बाढी बिमा पनि गराउँछौँ हामी धान बालीको, त्यो पनि हामी राहत पाइराखेका छौँ र जङ्गली जनावरले क्षति पुर्याएको छ त्यो पनि हाम्रो गेरुवा गाउँपालिकाले दिइराखेको छ।
गेरुवा गाउँपालिकाले प्र्याक्टिकल एक्सन र बी ग्रुपको सहयोगमा विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना बनाएको हो। कार्ययोजनामा गाउँपालिकाको विपद जोखिमको अवस्था विश्लेषण गरिएको र जोखिम न्यूनीकरणको रणनीति समावेश छ।
कानुन नबनेको र बनेकोमा फरक चाहिँ पक्कै पनि हुन्छ। काम गर्दाखेरि सजिलो हुने, सजिलो बाटोबाट हुने भएको हुनाले अहिले हामीलाई चाहिँ सहज भएको छ। आर्थिक कुराहरू जस्तै राहत दिने कुराहरू भयो, अब सङ्घ संस्थाले पनि कुनै राहतका प्याकेजहरू ल्याउँदाखेरि उहाँहरूले पनि डकुमेन्टहरू चाहिँ परिपक्वै खोज्ने हो होइन। त्यसपछि अहिले चाहिँ यो कानुन भइसकेपछि काम गर्नलाई अलिकति सहज चाहिँ भएको छ।
यस्तै बर्दियाको राजापुर नगरपालिकाले पनि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना बनाएको छ। राजापुर नगरपालिका सूचना प्रविधि अधिकृत तथा विपद सम्पर्क व्यक्ति खुसीराम थारूका अनुसार पालिकाभित्रको विपदको नक्साङ्कन तथा संवेदनशीलता विश्लेषण गरी बनाइएको उत्थानशील योजनाले समुदायमा विपद तथा विपदपछि काम गर्न सहज भएको छ।
मुख्य रूपमा चाहिँ राजापुर नगरपालिकाले विपदका सम्पूर्ण चरणहरूमा काम गरिराखेको हुन्छ। विपद पूर्व, विपद तयारी, प्रतिकार्य र त्यसबाट पुनर्लाभका कुराहरू जुन चारवटा पिलरहरू छन्, जुन चारवटा छन् ती सबै ठाउँमा चाहिँ विपदले चाहिँ काम गरिराखेको चाहिँ छ। लगभग 27वटा सिडिएमसीहरू रहेका छन्। ती सिडिएमसीहरूलाई चाहिँ हामीले जस सामानबाट वा सामानहरू, रेस्क्युका सामानहरू पनि हामीले तिनीहरूलाई दिइराखेका छौँ र त्यो रेस्क्युका सामानहरूलाई पनि अब रिचेक गर्ने अनि त्यही अनुसार चाहिँ समुदायहरूलाई चाहिँ विभिन्न किसिमको तालिमहरू, पुनर्ताजिकाका तालिमहरू चाहिँ दिने, त्यो अनुसार चाहिँ हामीले गर्दै आइराखेको चाहिँ छौँ।
बर्दियाकै मधुबन नगरपालिकाले पनि स्थानीय विपद तथा जलवायु उत्थानशील योजना, स्थानीय विपद जोखिम न्यूनीकरण रणनीतिक कार्ययोजना, विपद जोखिम बीमा सञ्चालन कार्यविधि बनाएको छ। कानुन र नीतिहरूले कर्मचारी र जनप्रतिनिधिलाई कानुनी सुरक्षा, पारदर्शिता र जवाबदेहिता प्रदान गर्न मद्दत पुगेको छ। राहत कोषको रकम पनि नीतिभित्र रहेर विपद पूर्व, विपदको बेला र विपदपछि खर्च गर्न पाइने भएकाले विपदमा काम गर्न सहज भएको छ। बाली लगाउने, बाली भित्राउने जस्ता काममा पूर्व सूचना लिई विपद पूर्वको व्यवस्थापनमा चासो राख्ने गरेकाले विपद व्यवस्थापन पालिकाको मात्रै जिम्मेवारी होइन भन्ने बुझाइको विकास स्थानीय नागरिकमा हुँदै गएको बुझ्न सकिन्छ। विपद व्यवस्थापन सम्बन्धमा नीति, निर्देशिका, मापदण्ड तथा कार्ययोजनाका यी केही उदाहरणीय दृष्टान्तको अनुकरण गर्न सक्ने हो भने विपद व्यवस्थापनमा सबै स्थानीय सरकारहरू अब्बल ठहरिनेछन्। माउन्टेन टेलिभिजनका लागि एजेन्सीको सहयोगमा सामाजिक ब्युरो। प्रधानमन्त्री सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारको मन्त्री परिषद विस्तार भएको छ। थपेका 4 जना नयाँ मन्त्रीहरूले शुक्रबार राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पद तथा गोपनीयताको शपथ लिनुभएको हो। नयाँ मन्त्रीहरूमा सरदा श्रेष्ठ, माधव चौलागाई, राजेन्द्र सिंह भण्डारी र कुमार इङनाम रहनु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार नवनियुक्त 4 मन्त्रीहरूमध्ये श्रेष्ठलाई महिला, बालबालिका तथा ज्येष्ठ नागरिक, चौलागाईलाई वन तथा वातावरण, भण्डारीलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा र इङनामलाई भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयको जिम्मेवारी दिइएको छ। राष्ट्रपति भवन शीतल निवासमा आयोजित विशेष समारोहमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत, सभामुख देवराज घिमिरे, राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहाल लगायतका विशिष्ट व्यक्तिहरूको उपस्थिति रहेको थियो। प्रधानमन्त्री कार्कीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका यी मन्त्रीहरू जेनजी प्रतिनिधित्व गर्नेहरू हुन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वतन्त्र, निष्पक्ष, शान्तिपूर्ण र भयरहित निर्वाचन सुनिश्चितताको माग गर्दै जेनजी अभियन्ताहरूले निर्वाचन आयोगका पदाधिकारीलाई ध्यानाकर्षण गराएका छन्। उनीहरूले आगामी निर्वाचनमा विदेशमा रहेका 20 लाख बढी नेपालीहरूको मतदानको ग्यारेन्टी सरकारले गर्नुपर्ने माग गरेका छन्। जेनजी अभियन्ता श्री शाहीले एउटा राजनैतिक दलले प्राप्त गर्ने मतभन्दा बढी नेपालीहरू विदेशमा रहेको र उनीहरूले मताधिकारको प्रयोग गर्न पाउनुपर्ने माग आफूहरूको रहेको बताउनु भएको छ। आम नागरिकको लडाईँ हरेक नागरिकको मताधिकार सुनिश्चित हुनुपर्ने उहाँले बताउनु भएको छ।
हामीले बायोमेट्रिक डाटा छ, हाम्रो जन्मदर्ता छ, यसपछि आउने बरु टेक्निकल कसरी छ सल्युसनतिर नगएर यो हुनै सक्दैन, यो अर्को हुन्छ, यो कानुनले दिँदैन, त्यसरी भकुन्डो खेलेर चाहिँ अब हुँदैन।
यसरी हामीले अब अस्ति सम्झौता पनि गइसकेको छ। अब जेनजीहरू बरु होमवर्क गर्ने, कुन कानुन हो कुन नियम हो, हामीसँग अहिले पहिलाको जस्तो होइन किताब पल्टाउन अल्छी लाग्छ भनेर होइन, अहिलेको त एआईको जमाना छ, बरु हामी च्याट जिपिटी जेमिनी जे गरेर पनि हेर्छौँ, होमवर्क गर्नु पर्यो। अनि हामीले यो क्वेसन पनि फर्काउन चाहन्छौँ हामीभन्दा माथिको जेनेरेसन। अब यो लडाइँ जेनजीको मात्र लडाइँ भएन कि, अब आम नागरिकको लडाइँ भयो यो। हामी सबैको मताधिकार सुनिश्चित हुनुपर्छ।
यसैगरी जेनजी अभियन्ता प्रकृति ढकालले नेपाली अट्ने नेपाल ठूलो रहेको बताउँदै मत दिन पाउने अधिकारबाट वञ्चित नगराइदिन आग्रह गरेको बताउनु भएको छ। स्रोत साधनको समस्या देखाएर सधैँ पन्छिन नमिल्ने उहाँको तर्क छ। ढकालले विदेशमा रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्न नसके सडकमा आन्दोलन गर्ने चेतावनी दिनुभएको छ।
हामीलाई चाहिँ यता र यता फुटबल खेलाइरहेको जस्तो भएको छ। हामी गृह मन्त्रालयमा पनि गयौँ, यहाँ पनि आयौँ। हामी थाकिसकेका छौँ, आजित भइसकेका छौँ। पेपरबाट हामीले धेरैचोटि गरिसक्यौँ। अब चाहिँ हामी नचाहँदा नचाहँदा पनि सडकमा जान पर्ने भइसकेछ। यदि विदेशमा बस्नुभएको नेपालीहरू खाडी मुलुकमा गएर पसिना बगाउनु भएको, रगत बगाउनु भएको दाइ दिदीहरू पढ्नलाई नेपाल भने नेपालकै विषयवस्तुलाई राम्रोसँग जानौँ भनेर विदेशमा पढ्न गएको विद्यार्थीहरूले यहाँ भोट हाल्न पाउँदैन भने चाहिँ यो तपाईँको लागि एउटा राम्रो चेतावनी। हामीले कोसिस दिमागबाट पत्रबाट कोसिस गरिरहेको छौँ। अब फेरि हामी सडकमा उत्रिनेवाला छौँ।
संसारमा 115वटा भन्दा बढी देशले विदेशमा रहेका आफ्ना नागरिकको मताधिकार सुनिश्चित गरिसकेको दावी गर्दै नेपालले गर्न नसक्ने भन्ने नहुने उहाँहरूको भनाइ छ। उहाँहरूले अन्तर्जिल्ला मतदान र प्रवासमा रहेका नेपाली नागरिकको मताधिकारको विषयलाई लिएर आयोगलाई ध्यानाकर्षण पत्र बुझाएका छन्।
निर्वाचन आयोगले जनसङ्ख्याका आधारमा समानुपातिक तर्फको प्रतिशत निर्धारणको प्रक्रिया अगाडि बढाएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन क्षेत्र 2074ले गरेको व्यवस्था बमोजिम दलित, आदिवासी, जनजाति, खस आर्य, मधेसी, थारू, मुस्लिम समूहका लागि प्रतिशत निर्धारण गर्न लागि हो। जनसङ्ख्याका आधारमा समावेशी समूहको प्रतिनिधित्व गराउने सन्दर्भमा कानुन, न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव सुभाष कुमार भट्टराईको संयोजकत्वमा निर्वाचन आयोग, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, राष्ट्रिय तथ्याङ्क कार्यालयका प्रतिनिधि रहेको 6 सदस्यीय समिति गठन गरिएको हो। समितिले राष्ट्रिय जनगणनाका आधारमा समावेशी आधार प्रतिशत तय गरी 3 दिनभित्र प्रतिवेदन पेश गर्ने कार्यादेश तोकिएको निर्वाचन आयोगले जनाएको छ। राष्ट्रिय जनगणना 2078 अनुसार जनसङ्ख्याका आधारमा प्रतिशत निर्धारण गर्ने आयोगको तयारी छ। आयोगले त्यसका लागि गृहमन्त्री ओम प्रकाश अर्यालको अध्यक्षतामा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी, मुख्य सचिव सोमनराज अर्याल, निर्वाचन आयुक्त डाक्टर जानकी तुलाधर सहितका आयोगका पदाधिकारी, गृह सचिव रामेश्वर दंगाल, प्रमुख तथ्याङ्क अधिकृत मधुसूदन बुर्लाकोटी बीच छलफल भएको आयोगले जनाएको छ।
सशस्त्र प्रहरीका महानिरीक्षक राजु अर्यालले आफ्नो 3 वर्षे कार्यकालमा भएका उपलब्धि सार्वजनिक गर्नुभएको छ। शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै उहाँले आफ्नो 3 वर्षे कार्यकालमा भएको प्रगति विवरण सार्वजनिक गर्नुभएको हो। अर्यालको 3 वर्षे कार्यकालमा सशस्त्रको प्रत्येक युनिटहरूमा नेपाल एपीएफ अस्पतालबाट चिकित्सक खटाई सम्पूर्ण सशस्त्र प्रहरी कर्मचारीहरूलाई 6-6 महिनामा स्वास्थ्य परीक्षण गर्ने व्यवस्था सुरुवात गरिएको छ। पत्रकार सम्मेलनमा बोल्दै सशस्त्र प्रहरी नायब महानिरीक्षक तथा प्रवक्ता मनिष थापाले कल्याणकारी सेवा केन्द्रबाट 10 लाख रुपियाँसम्मको सीमा आवास कर्जाको व्यवस्था गरिएको उल्लेख गर्दै हालसम्म 76 जना सशस्त्र प्रहरी कर्मचारीहरू लाभान्वित भएको जानकारी गराउनु भएको हो। उहाँका अनुसार सबै इकाइको आदर्श वाक्य निर्माण गरिएको छ। उहाँले विस्फोटक पदार्थको भण्डारण सम्बन्धमा अध्ययन गरे 3 स्थानमा बङ्कर निर्माण गरिएको पनि जानकारी दिनुभएको छ। प्रगति विवरणमा प्राकृतिक विपद तथा सवारी दुर्घटनामा परेका घटनाहरूको उल्लेख पनि गरिएको छ।
सामाजिक कार्य अन्तर्गत 638वटा स्थानीय सीमा जोडिएका इलाकामा धर्म स्थल, विद्यालय, खेल मैदान, बाटोघाटो, ससाना खुला लगायत सरसफाइ कार्यक्रमहरू हामीले सञ्चालन गरेका थियौँ। यसै अन्तर्गत क्विक इम्प्याक्ट प्रोजेक्ट QIP भन्छौँ हामीले, यसमा 60 स्थानमा यात्रु शौचालय, खानेपानी धारा, ट्याङ्की, सार्वजनिक शौचालयको निर्माण तथा मर्मत गर्ने कार्यहरू हामीले गरेका थियौँ।
सीमा सुरक्षा, निर्माण कार्य र स्वास्थ्य शिविर जस्ता महत्वपूर्ण कार्यहरू अर्यालको 3 वर्षीय कार्यकालमा सम्पन्न गरिएको उहाँको भनाइ छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गरी सशस्त्र प्रहरीले आफ्नो सुरक्षा रणनीति समेत सार्वजनिक गरेको छ। निर्वाचनलाई सुरक्षित, व्यवस्थित र अवाञ्छित गतिविधिबाट मुक्त राख्न सशस्त्र प्रहरी बल नेपालले जोखिम मूल्याङ्कन, द्रुत प्रतिक्रिया टोली सञ्चालन, सीमा निगरानी, सञ्चार समन्वयन र आवश्यक संसाधन परिचालन गर्ने योजना बनाएको छ। निर्वाचनको समयमा संवेदनशील क्षेत्र, असामान्य गतिविधि र सम्भावित जोखिम पहिचानको लागि विशेष टोली परिचालन गरिने प्रवक्ता थापाले जानकारी दिनुभएको छ।
सुक्खयाम र चिसो बढ्दै गएका कारण आग लागेका घटना बढ्दै गएका छन्। यही कार्तिक 25 गतेदेखि मङ्सिर 26 गतेसम्म अवधिमा देशका विभिन्न भूभागमा आगलागीका घटनामा परि 8 जनाको ज्यान गएको छ भने 55 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणको तथ्याङ्क छ। यसैबीच प्राधिकरणले सुक्खयाम लागेसँगै आग लागेका घटना बढिरहेको जनाउँदै यो क्रम अझै बढ्न सक्ने भएकाले सचेत रहन अनुरोध समेत गरेको छ।
समय सुखयाम र चिसो बढ्दै गएका कारण आगलागीका घटना बढ्दै गएका छन्। यही कार्तिक 25 गतेदेखि मङ्सिर 26 गतेसम्म अवधिमा देशका विभिन्न भूभागमा आगलागीका घटनामा परे 8 जनाको ज्यान गएको छ भने 55 जना घाइते भएका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सुखयाम लागेसँगै आगलागीका घटना बढिरहेको जनाउँदै यो क्रम अझै बढ्न सक्ने भएकाले सचेत हुन अनुरोध गरेको छ। पछिल्ला आगलागी जन्य घटनाको प्रकृति विश्लेषण गर्दा विद्युत सर्ट भएर, खाना पकाउने ग्यास लिक भएर, घरमा खाना पकाउने क्रममा आगो नजिकै राखेका प्रज्वलनशील पदार्थ र फुस घरका छाना भएका कच्ची घर गोठमा आगो सल्किएर, घोरबाट आगो फैलिएर, बालबालिकाले सलाई, लाइटर जस्ता प्रज्वलनशील पदार्थ खेलाउँदा आगो बलेको ठाउँ नजिकै सुतेको बेला लुगामा आगो सल्किएर एवं पराल, भुस जस्ता कृषिजन्य अवशेषमा अचानक वा जानी जानी आगो लगाउँदा आगलागी भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। मानवीय असावधानी, लापरवाही एवं पर्याप्त सचेतनाको अभावका कारण आगलागीका घटना बढिरहेको सन्दर्भमा प्राधिकरणले आगलागी जन्य विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि आफ्नो तर्फबाट काम गरिरहेको समेत स्पष्ट पारेको छ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन बहुपक्षीय सहकार्य, समन्वय र सहभागिताबाट मात्र सम्भव हुने प्राधिकरणको निष्कर्ष छ। आगलागी जन्य विपद रोकथाम तथा न्यूनीकरणको लागि सचेतना अभिवृद्धि गर्न प्राधिकरणले उत्पादन गरेका सचेतनामूलक श्रव्य दृश्य सामग्रीहरू लक्षित वर्ग, क्षेत्र र समुदायमा पुर्याउन पनि उत्तिकै आवश्यक रहेको प्राधिकरणले स्पष्ट पारेको छ। यसैबीच कृषि तथा पशुपक्षी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारले नेपालमा मेचाहा वनस्पतिका कारण सुक्खायाममा वन डढेलोको प्रमुख कारक भएको उल्लेख गरेका छन्। शुक्रबार ललितपुरमा आयोजित एक कार्यक्रममा उनले नेपालको सुन्दरतम ताल तलैयाहरू पर्यावरणमा मेचाहा प्रजातिले ठूलो असर गरेको उल्लेख गरे।
चरण क्षेत्रहरूमा पार्थेनियम र गन्धे झारहरूले वस्तुभावको वासस्थान ध्वस्तै पारिसकेको छ। हाम्रा राष्ट्रिय निकुञ्ज तथा आरक्षहरूमा फैलिएको बनमारा तथा लहरे बनमारा, जङ्गली सिलाम आदिले वन्यजन्तुको आश्रयस्थल नोक्सानी गर्नुको साथै वासस्थान नोक्सानी गरेको छ, जसले गर्दा वन्यजन्तु संरक्षित क्षेत्रभन्दा बाहिर आई मानव वन्यजन्तु द्वन्द्व बढेको छ। वनभित्र सुक्खायाममा मिछाहा वनस्पति वन डढेलोको प्रमुख कारक भएको छ।
चेतना अभावका कारण आगोले वर्षेनी सयौं मानिसहरूको ज्यान लिइरहेको सरकारी तथ्याङ्क छ। जोखिमको ख्याल नगर्दा आगोले ज्यान लिन सक्छ। यस्तै हिउँद र सुक्खायाममा आगलागीको जोखिम बढी हुन्छ। आगलागीको जोखिम कम गर्न सरकारी, निजी क्षेत्र तथा समुदायले अनवरत प्रयत्न गर्नु आवश्यक छ। राज्यले कानूनमा भएका व्यवस्थाको उचित कार्यान्वयन, अग्नि नियन्त्रण प्रविधिको उपलब्धता जस्ता उपाय अपनाउनुपर्छ। जनचेतनाको अभाव एवं लापरवाहीका कारण आगजनी हुँदा ठूलो क्षति हुन पुगेको छ। सामान्य सावधानी अपनाउँदा पनि ठूलो मेहनतले सिर्जना गरेको भौतिक सम्पत्ति जोगाउन सकिने भन्दै प्राधिकरणले सबैलाई पूर्व सतर्कता अपनाउन आग्रह गरेको छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। पठन संस्कृतिलाई उजागर गर्ने काठमाडौँमा किताब जात्रा 2082 आयोजना भएको छ। काठमाडौँको प्रदर्शनी मार्ग स्थित प्रहरी क्लबमा बिहिबारदेखि सञ्चालन भएको किताब जात्रामा विभिन्न पुस्तकहरू प्रदर्शनीमा राखिए, जसमा पाठक तथा लेखकहरूको उल्लेख्य सहभागिता रहेको थियो। एक रिपोर्ट।
किताब जात्रा 2082 काठमाडौँमा आयोजना भएको छ। 2 दिनसम्म चल्ने यस जात्रामा विभिन्न खालका किताबहरू, साहित्यहरू, बाल साहित्यिकहरू र विभिन्न किताबका स्टलहरू यहाँ राखिएका छन्। नेपालमा पछिल्लो समय किताब चल्ने संस्कृति बिस्तारै हराउँदै गएको भन्ने कुरा छ। के यस्ता जात्राहरूले नेपालमा यङ जेनेरेसनमा, युवा पुस्ताहरूमा किताब पढ्ने संस्कृति पुनः बसाल्न सकिन्छ? के यस्ता संस्कृति वा यस्ता जात्राहरूले नेपालमा किताब पढ्ने संस्कृतिको विकास गर्न सकिएला? के भन्छन् त लेखकहरू, दर्शकहरू?
पक्कै पनि मेन उद्देश्य भनेको चाहिँ नेपालमा एउटा रिडिङ कल्चरको जुन चाहिँ डिग्रेडिङ अवस्था छ त्यसलाई चाहिँ अलिकति प्रोत्साहनको रूपमा मानिसहरूलाई पढ्नका लागि चाहिँ अगाडि बढाउन कसरी सकिन्छ भन्ने एउटा मुख्य कुरा चाहिँ। तर त्यो सँगसँगै हामीले चाहिँ नेपाली भाषा, कला, साहित्य, संस्कृति सबै कुराहरूलाई र सँगसँगै उद्यमशीलता होइन, अहिलेको कन्टेम्पोरेरी इस्युजहरूमा पनि बहस हुनुपर्छ भन्ने हिसाबले चाहिँ विभिन्न चरणमा, जस्तो हजुरहरूले यहाँ आज हेर्दाखेरि पनि देख्न सक्नुहुन्छ, यहाँनिर तपाईँको चाहिँ विभिन्न स्टलहरूमा किताबको एक्जिबिसनहरू, फाइन पेन्टिङको बाहिर तपाईँले देख्न सक्नुहुन्छ 50 जना ओपन माइकमा नवकविहरूले चाहिँ आफ्नो प्रस्तुतिहरू दिइरहनु भएको छ होइन। यसरी चाहिँ विभिन्न क्लस्टरमा चाहिँ ल्याएर चाहिँ अब सांस्कृतिक प्रस्तुतिहरू पनि हामीले त्यसै गरी हुन्छ नि, अब धिमीबाट हामीले सुरुवात गरेका थियौँ होइन। त्यसपछि हाम्रो आफ्नै मौलिक जुन बाजागाजाहरू छन् तिनीलाई पनि समावेश गरेर चाहिँ एउटा ब्युटिफुल एउटा सबै कुराको कम्बिनेसन गरेर चाहिँ एउटा फेस्टिभल गर्न खोजिरहेछौँ हजुर।
यो ठिकै हो, हामी कहाँ पाठकहरूको धेरै अभाव छ। अब त्यसो भन्नुभन्दा पनि पाठकै अभाव त त्यति लाग्दैन, तर किनेर पढ्ने पाठकहरू चाहिँ धेरै कम, त्यो चाहिँ पक्कै हो। किनभने अब कारण आर्थिक सबै कुरा कारण होला, हाम्रो कल्चर त्यस्तो छैन होइन। अब पाएसम्म पैसा नतिरिकन कसैबाट लोन लिएर सापत्ति लिएर होइन, सहयोग लिएर पढ्ने बानी त्यस्तो भएको हुनाले पठन संस्कृति चाहिँ हामीमा कमजोर छ।
हाम्रो चाहिँ धेरै जसो चिल्ड्रेन बुक्सहरू छ। हामी one of the leading children book publisher हो। सो हाम्रो चिल्ड्रेन अनि त्यसपछि वाइए र फिक्सन नन फिक्सन लिटरेचरहरू पनि छ। सो भनेको हामीले बाल साहित्यदेखि ठुलोसम्मलाई समेटेका छौँ। यो स्टलमा पनि हाम्रो बाल साहित्यका अनि वाइएका किताब र ठुलो सबै हामी सबैलाई हुने साहित्यिक किताबहरू पनि छ।
यस्तो खालको जात्राहरूले, फेस्टिभलहरूको चाहिँ एउटा विशेषता के हो भनेदेखि जहाँ पाठक र लेखक दुवै एक आपसमा चाहिँ के भन्छ कुराकानी गर्न सक्छन्, भेटघाट हुन सक्छ र पठन पढ्ने त के भन्छ बानी र योसँग सम्बन्धित अरू विषयहरूका बारेमा पनि एक आपसमा चाहिँ मिलन हुने ठाउँ पनि हो भनेर भन्छु। जस्तै कविता अनि त्यसदेखि पछाडि नाच होइन, अरू के भन्छ हास्य व्यङ्ग्य जस्ता कुराहरूको पनि यहाँ चाहिँ मिश्रण भएको छ।
पछिल्लो समय प्रिन्टेड किताबभन्दा डिजिटल पढाइतिर नेपाली युवाहरू, यङ जेनेरेसनहरू बढी देखिन्छन्। तर किताब पढ्ने जुन परम्परा बिस्तारै गुम्दै गएको छ त्यसलाई उकास्नका लागि यस्ता जात्राहरू धेरै नै महत्त्वपूर्ण हुने देखिन्छन् र यस्ता जात्राहरू अन्य ठाउँमा भइदिए हरेक विकट ठाउँका नागरिकहरूले पनि किताब पढ्ने, नयाँ ज्ञान लिने र के कस्ता किताबहरू बजारमा आइरहेका छन् त्यो सम्बन्धी जानकारी लिन सहज पनि हुने देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथमा सुर्जन बोहरा, काठमाडौँ।
राष्ट्रपति रामचन्द्र पौडेलले प्रतिनिधि सभा सदस्य निर्वाचन निर्बाध रूपमा सम्पन्न गरी अहिलेको अवस्थालाई सहज निकास दिन आवश्यक रहेको बताउनु भएको छ। नेपाल प्रजातन्त्र सेनानी सङ्घका पदाधिकारीहरूसँगको भेटमा राष्ट्रपति पौडेलले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिका लागि पटक पटक सङ्घर्ष र दुष्चक्रबाट मुक्त भएर राजनीतिक परिवर्तनपछिको अबको समय आर्थिक विकास र समृद्धिमा केन्द्रित गर्नुपर्ने बताउनुभयो। आर्थिक विकास र समृद्धिमै केन्द्रित गर्न राजनीतिक दायित्व र स्थायित्व र सुशासन पहिलो शर्त भएको पनि बताउनुभयो। उहाँले भ्रष्टाचारको अन्त्य गरी सुशासनका माध्यमबाट मुलुकको विकास गर्ने तथा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्नुपर्ने आजको आवश्यकता भएको उल्लेख गर्नुभयो।
मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाको चरणसम्म आइपुग्नका लागि शहीद र प्रजातन्त्र सेनानीहरूले विगतमा पटक पटक गरेको कठोर सङ्घर्ष, त्याग र बलिदान सदैव स्तुत्य छ। लोकतान्त्रिक आदर्श, मूल्य, मान्यता र निष्ठाका लागि यसका सेनानीहरू सतत र अनवरत क्रियाशील रहे। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरणका लागि प्रजातन्त्रका सेनानीहरूको खबरदारी र योगदानको आज पनि उत्तिकै खाँचो छ।
राष्ट्रपति पौडेलले जनतालाई सार्वभौम बनाउन र उनीहरूका हक अधिकार तथा स्वतन्त्रता सुनिश्चित गर्न प्रजातन्त्र सेनानीहरूले लोकतन्त्र स्थापना र पुनर्स्थापनाका सङ्घर्षहरूमा अविश्राम समर्पित भएको गर्विलो इतिहासको जगमा आज मुलुक उभिएको बताउनुभयो।
सांसदहरूले संविधानले दिएको समावेशी प्रतिनिधित्व सुनिश्चितताको लागि आवश्यक पहल गर्न नसकेको गुनासो गरेका छन्। शुक्रबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधान समितिको बैठकमा बोल्दै उनीहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले मन्त्रालयले कार्यक्रम कार्यान्वयनका क्रममा पारदर्शिता नअपनाउने गरेको पनि आरोप लगाएका छन्। उहाँले जुन संस्था विरुद्ध उजुरी परेको छ सोही कम्पनीलाई वर्षैपछि बजेट थपेर सरकारले नै गैर सरकारी संस्थालाई भ्रष्टाचार गर्न सहयोग गरिरहेको उनीहरूको आरोप छ।
नेपाल सरकारको बजेट मार्फत गरिएका कार्यक्रमहरूमा प्रष्ट रूपमा यदि भ्रष्टाचार भयो भनेर आउँछ भनेदेखि मन्त्रालयले सुनेको नसुने गरेर बस्न मिल्दैन। यहाँ छ्यापछ्याप्ती चाहिँ नि मन्त्रालयको सपोर्टमा भएका कार्यक्रमहरूमा भ्रष्टाचार भयो भनेर पत्रिकादेखि लिएर जिल्ला प्रशासन कार्यालयदेखि लिएर अख्तियारसम्म चाहिँ नि उजुरी पर्दाखेरि पनि फेरि नियमित रूपमा चाहिँ नि त्यस्ता संस्थाहरूलाई वर्षै पछि थप्दै बजेट थप्दै बजेट थप्दै दिने हो भने यो सरकारले नै गैर सरकारी संस्थाहरूलाई भ्रष्ट बनाउनको लागि सहयोग गरे जस्तो देखिन्छ।
यसैगरी नेकपा माओवादी केन्द्रका सांसद श्रीकृष्ण प्रसाद अधिकारीले संविधानले दिएको समावेशी प्रतिनिधित्व सुनिश्चितताको लागि प्रावधान कार्यान्वयन गर्न आवश्यक कानुन निर्माणमा लक्ष्य अनुसार प्रगति नभएको बताउनुभयो। उहाँले राज्यका सबै तहमा समावेशी प्रतिनिधित्व सुनिश्चित गर्न पर्याप्त कानुन छन् भन्दै प्रश्न गर्नुभयो।
राज्यको सबै तहमा समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितताको लागि संविधानले दिएको अनुसार आज कति कानुनहरू पर्याप्त छन्, कति कानुनहरू अपर्याप्त छन् र त्यो अपर्याप्त कानुनहरू चाहिँ निर्माण गर्नको लागि मन्त्रालयले चाहिँ स्वयं यो महिलासँग चाहिँ सरोकार राख्ने चाहिँ बढी मन्त्रालय हुनुको नाताले तपाईहरुले ऐन बनाउनको लागि चाहिँ कति पहल कदमी गरिराख्नु भएको छ भन्ने मेरो प्रश्न छ।
यसैगरी नेकपा एकीकृत समाजवादीका सांसद मदन कुमारी शाहले महिनावारी मैत्री नीति निर्माणमा सरकारी उदासीनता देखिएको बताउनु भएको छ। उहाँले सर्वोच्च अदालतले समेत आदेश दिइसकेको विषयमा कानुन निर्माणमा ढिलाइ हुनु दुर्भाग्य भएको तर्क गर्नुभयो।
स्पेसिफिक महिनावारीलाई लिएर नीति बनाउन सकिँदैन भन्ने कुरा चाहिँ मलाई त्यस्तो लाग्दैन है। यहाँले जुन त्यस्तो सकिँदैन भनेर जुन भन्नुभएको छ मलाई त्यस्तो लाग्दैन, किनभने एउटा सर्वोच्च अदालतले निर्देशन गर्दाखेरि हैन स्पेसिफिक सुदूरपश्चिम र चाहिँ कर्णाली भनेर चाहिँ एउटा चाहिँ छाउपडी प्रथा उन्मूलन निर्देशिका बनाउन सकिन्छ भने चाहिँ त्यो किन बन्यो त नि? यदि बनाउन सकिँदैन भने त्यो पनि एक प्रकारको नीति हो हैन।
बैठकमा बोल्दै अधिकांश सांसदहरूले महिनावारी सहित सबै प्रकारका हिंसा अन्त्य गर्न राज्य गम्भीर हुनुपर्नेमा जोड दिएका छन्।
राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था जनमत संग्रहबाट नभई सबैको सहमतिबाटै पुनर्स्थापित हुनुपर्ने बताउनु भएको छ। शुक्रबार सम्पन्न केन्द्रीय कार्य समितिको बैठकका निर्णय सुनाउँदै अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले राप्रपा राज संस्था जनमत संग्रहबाट कुनै रक्तपातको बाटोबाट हुन नहुने बताउनु भएको हो। उहाँले राज संस्था पुनर्स्थापनाका लागि यदाकदा जनमत संग्रहको कुरा उठ्ने गरेको भन्दै राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था भएको बताउनुभयो। राज संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट हुन नहुने बताउनुभयो। आफूहरूको परिकल्पनाको राजा राप्रपाको मात्र राजा नभई देशको साझा संस्था हुने उहाँको भनाइ छ।
राप्रपाको परिकल्पनाको राज संस्था पूर्ण संवैधानिक राज संस्था हो र यो संस्थाको पुनर्स्थापना जनमत संग्रह वा कुनै रक्तपातको बाटोबाट होइन, राष्ट्रिय सहमतिको बाटोबाट हुनुपर्दछ।
हाम्रो परिकल्पनाको राजा राप्रपाको मात्र राजा होइन, देशको साझा संस्था हुनेछ। त्यसैले यस्तो साझा संस्था अल्पमत वा बहुमतबाट स्थापित हुने होइन, सहमतिबाट हुनुपर्दछ भन्ने राप्रपाको मान्यता छ। यस प्रकारका साझा संस्थाहरूलाई अल्पमत बहुमतबाट निर्णय गर्न थालियो भने त्यसले झन जटिलताहरू पैदा गर्ने खतरा रहन्छ र अल्पमतले सधैँ बहुमत प्राप्त गर्ने प्रयत्न गरिराख्छ।
बैठकमा प्रस्तुत सचिवालय सम्बन्धी प्रतिवेदन, आर्थिक प्रतिवेदन, सक्रिय सदस्यता सम्बन्धी निर्देशिका, महाधिवेशन कार्यतालिका लगायत सबै प्रतिवेदनहरू संशोधन सहित कार्य समितिले पारित गरेको छ। आम निर्वाचन अगावै राजा राजनीतिक दल र जेनजीबीच नवीन समझदारी कायम गरी मुलुकलाई निकास दिन जनदबाव सिर्जना गर्नका लागि पुस महिनामा देशभर जनसंवाद तथा जनप्रदर्शनका कार्यक्रम आयोजना गर्ने निर्णय गरेको अध्यक्ष लिङ्देनले बताउनुभयो।
नेपाल कम्युनिस्ट पार्टी एमालेको 11औं महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको छ। पार्टीले शुक्रबार महाधिवेशन स्थल भक्तपुरको सल्लाहघारीमा पत्रकार सम्मेलनको आयोजना गर्दै महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको जानकारी गराएको हो। पत्रकार सम्मेलनमा बोल्दै मञ्च व्यवस्थापन समितिका संयोजक विनोद श्रेष्ठले मञ्च व्यवस्थापनको तयारी पूरा भएको जानकारी दिनुभएको थियो।
ऐतिहासिक 11औं राष्ट्रिय महाधिवेशन भोलि प्रारम्भ हुन गइरहेको छ। प्रचार विभागका प्रमुख कमरेडले भनिसक्नु भएको छ। अब हामी यो मञ्च व्यवस्थापनको अन्तिम चरणमा काम गर्दैछौँ। 21 गतेबाट यो मञ्च व्यवस्थापनको काम हामीले प्रारम्भ गऱ्यौँ। 21 गते बिहानदेखि हामीले काम सुरु गरेर आज 26 गते यतिखेर हामीले करिब करिब 90% काम सम्पन्न गरिसकेका छौँ र अब करिब 4 घन्टामा हामी फाइनल टच गर्दैछौँ।
नेकपा एमाले पार्टीका केन्द्रीय सदस्य राजन भट्टराईले महाधिवेशनको उद्घाटन सत्रमा 3 लाख नेता कार्यकर्ता सहभागी हुने विश्वास व्यक्त गर्नुभयो। पार्टीको महाधिवेशनसँगै प्रतिशोध विरुद्ध तथा संविधान र व्यवस्था रक्षाको महाअभियान समेत सुरु हुन गइरहेको उहाँको भनाइ छ।
हामी 3 लाख जनसमुदायको उपस्थिति यहाँ गराउन गइरहेका छौँ र प्रत्येक क्षेत्रबाट उत्साहजनक ढङ्गले स्वतःस्फूर्त रूपमा पार्टीको महाधिवेशन मात्रै होइन, यति बेला हामी दुईटा अभियान सँगसँगै चलाइरहेका छौँ। एउटा अभियान हामी प्रतिगमनको मारमा परेका छौँ, हाम्रो संविधान मिचिएको छ, हाम्रो व्यवस्थामाथि धावा बोलिएको छ र यो हामीले लडेर ल्याएको संविधान र व्यवस्था कतै धरापमा पर्ने हो कि भन्ने एउटा स्थिति उत्पन्न भएको छ।
उहाँले महाधिवेशनमा विदेशबाट पाहुना आमन्त्रण गर्न नसके पनि शुभकामना पठाउन आग्रह गरिएको बताउनु भएको छ। त्यसबाहेक विभिन्न 16 दलका नेताहरूलाई उद्घाटन सत्रमा सहभागी हुने उहाँको भनाइ छ। पार्टीको विधान महाधिवेशनले नीतिगत विषयमा निर्णय गरिसकेकाले महाधिवेशन पूर्णतः नेतृत्व चयनमा केन्द्रित हुनेछ। पार्टी अध्यक्षमा केपी शर्मा ओली नै तेह्राउने तयारीमा छन्। अध्यक्ष पदको लागि उहाँसँग पार्टीका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले प्रतिस्पर्धा गर्दै हुनुहुन्छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
मेरो देश मेरो जगदम्बा सिमेन्ट।
गएको भदौ 23 र 24 गते भएको नवयुवको आन्दोलनका क्रममा करिब 84 अर्ब 85 करोड 77 लाख रुपियाँ बराबरको भौतिक संरचनामा क्षति भएको तथ्याङ्क सार्वजनिक भएको छ। क्षतिग्रस्त सरकारी संरचना पुनर्निर्माणमा 36 अर्ब 30 करोड रुपियाँ लागत लाग्ने अनुमान गरिएको छ। क्षतिको मूल्याङ्कन तथा सार्वजनिक संरचनाको पुनर्निर्माण योजना तयार गर्न गठित समितिले प्रधानमन्त्री सुशीला कार्की समक्ष बुझाएको प्रतिवेदनमा भौतिक संरचना अन्तर्गत 2168 सङ्घ संस्था तथा निकाय प्रभावित भएको उल्लेख छ। आन्दोलनका क्रममा सातै प्रदेशमा 54वटा जिल्ला र 262 पालिकामा क्षति भएको थियो। प्रतिवेदन अनुसार 12,659वटा गाडी क्षति हुँदा 12 अर्ब 93 करोड 61 हजार रुपियाँ बराबरको नोक्सान हुनुका साथै सरकारी र सार्वजनिक क्षेत्रको 44 अर्ब 93 करोड 73 लाख रुपियाँ बराबरको क्षति पुगेको छ। त्यसैगरी 2671 भवनमा क्षति पुगेको छ र त्यसमा पनि क्षतिको मूल्याङ्कन 39 अर्ब 31 करोड 75 लाख रुपियाँ बराबरको छ। प्रतिवेदन अनुसार सामुदायिक तथा अन्य क्षेत्रको 5 अर्ब 97 करोड 17 लाख रुपियाँ बराबरको क्षति भएको छ।
निजी क्षेत्रको क्षतिको मूल्याङ्कन 33 अर्ब 54 करोड 87 लाख रुपियाँ बराबर र सरकारी क्षतिमा 3 तहमध्ये सङ्घीय सरकारको 68%, प्रदेशको 10 र पालिकाको 22% छ। प्रतिवेदन अनुसार आन्दोलनका कारण 2999 जनाको रोजगारी प्रभावित भएको छ। साथै 13 अर्ब 84 करोड 56 लाख रुपियाँ बराबर वस्तु तथा सेवा उत्पादन प्रभावित भएको छ।
चालु आर्थिक वर्षको असोज मसान्तसम्म आएर बैंक तथा वित्तीय संस्थाहरूको गैर बैंकिङ सम्पत्ति 51 अर्ब 12 करोड 50 लाख रुपियाँ पुगेको छ। नेपाल राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूको गैर बैंकिङ सम्पत्ति 43 अर्ब 24 करोड 23 लाख रुपियाँ, विकास बैंकको 4 अर्ब 84 करोड 20 लाख रुपियाँ र वित्त कम्पनीहरूको 3 अर्ब 3 करोड 90 लाख रुपियाँ रहेको छ। गैर बैंकिङ सम्पत्ति मुख्यतः ऋण असुल नहुँदा लिलाम प्रक्रिया मार्फत बैंकहरूले आफ्नै नाममा दर्ता गर्न बाध्य भएको घर जग्गा जस्ता धितो सम्पत्तिहरू हुन्। पछिल्लो समय कर्जा उठान सुस्त हुँदा लिलामीमा राखिएका धितो सम्पत्तिहरू सिधा खरिदकर्ता नपाएर बैंकहरूको नाममा थुप्रिँदै आएका छन्। बजारमा देखिएको शिथिलताको कारण बैंकहरूले आफ्नै नाममा दर्ता भएका यी सम्पत्तिहरू सहजै बिक्री गर्न नसकिरहेको व्यावसायिक क्षेत्रको मूल्याङ्कन पनि छ। गत 3 वर्षमा गैर बैंकिङ सम्पत्तिमा तीव्र वृद्धि भएको तथ्याङ्कले देखाएको छ। असार 2080मा 18 अर्ब 68 करोड रुपियाँ रहेको सम्पत्ति असार 2081सम्म आउँदा झन्डै दोब्बर भई 35 अर्ब 50 करोड रुपियाँ पुगेको थियो। असार 2082मा यो रकम बढेर 50 अर्ब 55 करोड रुपियाँ भयो। त्यसपछि असोज मसान्तसम्म थप बढ्दै 51 अर्ब 12 करोड रुपियाँमा पुगेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। मेक्सिकोले आफूसँग स्वतन्त्र व्यापार सम्झौता FTA नभएका एसियाली देशहरूमा उच्च आयात कर लगाउने निर्णय गरेको छ। जसअनुसार भारत, चीन, थाइल्यान्ड र इन्डोनेसिया जस्ता एसियाली देशहरूका झन्डै 1400 सामग्रीमा 5 देखि 50% सम्मको उच्च आयात कर लगाउने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। राष्ट्रपति क्लोडिया सिनबामको प्रस्ताव संसदले पारित गरेपछि आउँदो जनवरी 1 तारिकदेखि यो नियम लागू हुने समाचारमा उल्लेख छ। उच्च आयात शुल्कका कारण भारतीय निर्यात विशेष गरी कार उद्योग सबैभन्दा बढी प्रभावित हुने अनुमान छ। अहिलेसम्म 20% रहेको कारमा आयात शुल्क अब 50% हुनेछ। यसले फक्सवागन, ह्युन्डाई, निसान र मारुति सुजुकीको मेक्सिको पठाउँदै आएका झन्डै 1 अर्ब डलर बराबरका कार निर्यातमा प्रत्यक्ष असर पर्नेछ। मेक्सिको लागि भारत, दक्षिण अफ्रिका र साउदी अरबपछि तेस्रो सबैभन्दा ठूलो कार व्यापार बजार हो। भारतीय कार निर्माताले भने मेक्सिकोमा बेचिने साना मोडलका गाडीहरू खासै अमेरिकी बजारका लागि नभई मेक्सिकोकै लागि माग अनुसार उत्पादन गरिने भएकाले यो कदम निकै घातक भएको बताएका छन्। चीन अमेरिका बढ्दो व्यापार तनावका बीच चीनमाथि पनि 50% कर बढाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मेक्सिकोमाथि विभिन्न वस्तुमा उच्च कर लगाउने चेतावनी दिएको बेला मेक्सिकोले अमेरिकासँग व्यापार सम्झौता सुरक्षित गर्ने प्रयास स्वरूप यो कदम चालेको खबरमा उल्लेख छ।
बंगलादेशको निर्वाचन आयोगले अर्को वर्ष फेब्रुअरी 12मा देशको 13औं राष्ट्रिय संसदीय निर्वाचन जनमत संग्रह हुने घोषणा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार बंगलादेशको जनमत संग्रहमा एउटा ठूलो निर्णय संसदमा दोस्रो सदन सिर्जना गर्ने कि नगर्ने भन्ने विषयमा हुन लागेको हो। देशका प्रमुख निर्वाचन आयुक्त AMM Nasir उद्दिनले एक टेलिभिजन सम्बोधनमा यो घोषणा गर्नुभएको हो। बंगलादेशका निर्वाचन आयोगका मुख्य सल्लाहकार मोहम्मद युनुसले बुधबार 13औं राष्ट्रिय चुनावलाई गत वर्ष जुलाईमा भएको जनविद्रोहपछि नयाँ बंगलादेश निर्माण गर्ने ऐतिहासिक अवसरको रूपमा वर्णन गरेका छन्।
সেই লিমিটেশনসগুলোর ব্যাপারে আমাদের আমার আশাবাদ নিশ্চয়ই বাস্তবায়িত হবে, এইটুকুই আমি বলতে পারি। কেউ যদি না মানেন তাহলে তার জন্য আইনগতভাবে।
बंगलादेशको संसद 350 सदस्य मिलेर बनेको एक सदनात्मक व्यवस्थापिका हो। यसको संरचना दुई वर्गमा विभाजित छ। प्रत्यक्ष मतदानबाट निर्वाचित 300 सदस्यहरू र महिलाको लागि आरक्षित 50 सदस्यहरू छन्। आम चुनाव बाहेक बंगलादेशले आफ्नो राज्य सुधार प्रस्तावहरूमा राष्ट्रिय जनमत संग्रह गर्नेछ, जसले देशको राजनीति र संस्थाहरूलाई पुनः आकार दिन र 2024को विद्रोहलाई संवैधानिक मान्यता दिने बताइएको छ।
बंगलादेशी आयोगले पूर्व प्रधानमन्त्री शेख हसिनाको राजनीतिक दलको दर्ता पहिले नै निलम्बन गरिसकेको छ। भविष्यको चुनावमा भाग लिनबाट रोक लगाइएको छ। बंगलादेशको राजधानी ढाकामा रहेको एक विशेष न्यायाधिकरणले गत महिना 2024मा देशको जुलाई विद्रोहको क्रममा मानवता विरुद्धको अपराधको लागि अपदस्थ पूर्व प्रधानमन्त्रीलाई मृत्युदण्डको सजाय सुनाइएको थियो।
अब पालो खेल समाचारको। एनपीएलको उपाधिका लागि शनिबार सुदूरपश्चिम र लुम्बिनी खेल्ने दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल हुँदैछ। त्रिवी क्रिकेट रङ्गशालामा दिउँसो 3:30 बजे फाइनल साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स प्रतिस्पर्धा गर्दैछन्। पहिलो क्वालिफायरमा गएको मंगलबार विराटनगरलाई 77 रनले हराउँदै सुदूरपश्चिम उपाधि नजिक पुगेको हो। लुम्बिनीले दोस्रो क्वालिफायरमा बिहिबार विराटनगरलाई 40 रनले पराजित गर्दै फाइनलमा स्थान सुरक्षित गरेको हो। पहिलो क्वालिफायरमा सुदूरपश्चिमसँग पराजित भएको विराटनगरले दोस्रो क्वालिफायर खेल्ने मौका पाएको थियो। दिपेन्द्र सिंह ऐरीको कप्तानीमा रहेको सुदूरपश्चिम उपाधि दावेदार टोली हो। गएको वर्ष फाइनलमा जनकपुर बोल्ससँग 5 विकेटले पराजित भएको सुदूरपश्चिम यसपटक उपाधि रक्षा गर्ने लक्ष्यमा छ। गएको संस्करणमा लिग चरणबाटै बाहिरिएको रोहित कुमार पौडेलको नेतृत्वमा रहेको लुम्बिनी यसपटक उपाधि जित्ने दाउमा छ। लिग चरणमा भएको यी दुई टोली बीचको खेलमा सुदूरपश्चिमले 7 विकेटको जित हात पारेको थियो। एनपीएल विजेताले 1 करोड 10 लाख रुपियाँ पुरस्कार प्राप्त गर्नेछ। दोस्रो हुने टोलीले 51 लाख रुपियाँ, तेस्रो टोलीले 25 लाख रुपियाँ र चौथो हुनेले 15 लाख रुपियाँ प्राप्त गर्नेछ। नेपाल क्रिकेट सङ्घको आयोजनामा मङ्सिर 1 गतेदेखि सुरु भएको प्रतियोगितामा 8 टोलीको सहभागिता थियो।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक।
नागरिक सरकार समेत विकास बजेट खर्च गर्नमा चुकेको विश्लेषण। सरकारले नै आतंक फैलाएका कारण निर्माणका काम अघि बढ्न नसकेको निजी क्षेत्रको आरोप।
नारायणगढ बुटो सडक विस्तार कार्य सम्पन्न नहुँदा यात्रुलाई शास्ति, निर्माण लागत बढेर 19 अर्ब पुग्ने अनुमान, समयमै काम सम्पन्न हुनेमा अझै आशंका।
स्थानीय तहमा विपद जोखिम न्यूनीकरण सम्बन्धी नीति निर्माण तथा कार्यान्वयनको प्रभाव, जोखिम विश्लेषण र क्षति न्यूनीकरणको रणनीति, राहत वितरण पनि सहज र पारदर्शी।
सशस्त्र प्रहरी बलद्वारा निर्वाचन लक्ष्य सुरक्षा रणनीति सार्वजनिक, संवेदनशील क्षेत्र, असामान्य गतिविधि र सम्भावित जोखिम पहिचानको लागि विशेष टोली परिचालन गरिने।
सुक्खा याम र चिसो बढेसँगै आगलागीका घटना पनि बढ्दै, एक महिनाको अवधिमा मात्रै आगलागीका घटनामा परी 8 जनाको मृत्यु, सचेत रहन सरकारको आग्रह।
एसियाली देशहरूमा उच्च आयात कर लगाउने मेक्सिको सरकारको निर्णय। एसियाली देशहरूका झन्डै 1400 सामग्रीमा 50% आयात कर लाग्न सक्ने।
र दोस्रो संस्करणको नेपाल प्रिमियर लिग एनपीएलको फाइनल खेल शनिबार, साबिक उपविजेता सुदूरपश्चिम रोयल्स र लुम्बिनी लायन्स बीच प्रतिस्पर्धा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन एचडी हेर्दै रहनुहोला।
नमस्कार।